नेपालमा भाग्यमानी कैदी छन्, त्यो पनि एक दुईजना होइनन्, हजारभन्दा बढी छन् जो घरमै बसेर सजाय कटाउन पाएका छन्। अपराधमा संलग्न रहेको ठहर अदालतबाट भएपछि हाल 1100 भन्दा बढी व्यक्तिले कैद भुक्तान घरबाटै गरिरहेको कारागार व्यवस्थापन विभागको तथ्याङ्कले देखाउँछ। फौजदारी कसुर ऐन 2074 को दफा 29मा प्यारोलमा राख्न सकिने व्यवस्था भएपछि कैदीले यो सुविधाको उपभोग गर्न पाएका हुन्। ऐनअनुसार एक वर्षभन्दा बढी कैद सजाय पाएको र त्यसको 2/3 अवधि भुक्तान गरिसकेको तथा राम्रो आचरण भएको कसुरदारलाई सम्बन्धित प्यारोल बोर्डको सिफारिसमा जिल्ला अदालतका न्यायाधीशले प्यारोलमा राख्ने आदेश दिन सक्नेछन्। कारागार प्रशासकले कारागार विभाग हुँदै त्यसको जानकारी बोर्डमा पुर्याइएको हुन्छ। जिल्ला अदालतका न्यायाधीशलाई प्यारोलमा राख्ने वा नराख्ने भन्ने आदेश दिन पूर्ण अधिकार छ। यो कानुन 2074 असोज 30मा प्रमाणित भएको थियो। 2075 साल भदौ 1 गतेदेखि नै कानुन कार्यान्वयन हुने भनिए पनि गत वर्षदेखि मात्र कार्यान्वयन भएको हो। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईका अनुसार कानुन कार्यान्वयनमा आएपछि अहिले 7 चरणमा गरेर सुधार गृहका 8 बालबालिकासहित 1099 जनाले जेल छाडेर घरबाटै कैद भुक्तान गर्न पाएका हुन्। प्यारोलका लागि सिफारिस भएका मध्ये लागु औषध सम्बन्धी, सवारी ज्यान, वन्यजन्तु, चोरी डाका, बहुविवाह, वैदेशिक रोजगार, झुटा विवरण पेश गरी राष्ट्रिय परिचयपत्र बनाएका, कुटपिट, हात हतियार खरखजना, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, खोटा मुद्रा लगायत कसुरका व्यक्ति रहेका छन्। तर जन्मकैद, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर, निर्मम, अमानवीय र अपमानजनक व्यवहार, मानवता विरुद्धको अपराध, राज्य विरुद्धको अपराध सम्बन्धी कसुरमा सजाय पाएकालाई भने प्यारोलमा राख्न नमिल्ने ऐनले व्यवस्था गरेको छ। प्यारोलमा बस्ने कैदीले पूर्ण स्वतन्त्रता भने पाउँदैनन्। उनीहरू प्यारोल अधिकृतको नियन्त्रण र निगरानीमा बस्नुपर्छ। घर बसेर कैद भुक्तान गर्दा प्यारोल अधिकृतले बोलाएको समयमा उपस्थित हुनुपर्ने हुन्छ। त्यसका साथै जिल्ला बाहिर जान पाइँदैन र कानुनी रूपमा गलत कार्य गर्न पाइँदैन। जिल्लामा रहेर वा आफ्नो ठाउँभित्रै रहेर प्यारोलमा भएका कैदीले जीविकोपार्जनका लागि काम गर्न पाउँछन्। उनीहरूको शर्त पालना भए नभएको अनुगमनका लागि कानुनी रूपमा प्यारोल अधिकृतको व्यवस्था गरिएको हुन्छ। नेपाल सरकारको 2080 असोज 16 गतेको निर्णयले सम्बन्धित कारागारको प्रशासकलाई प्यारोल अधिकृत तोकेको छ। प्यारोलका शर्त पूरा नगरेमा घर गएको दिनदेखि अवधिबाट पुनः कारागारमा बस्नुपर्ने हुन्छ।